ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा दिव्याय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवफो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताक्षिरम्। मुखं करोति वाचालं पङ्गो लङ्घयते गिरिं यत्कृपा तदहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदात् प्रवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः।
अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छन्, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा केटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नोकरहरूको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भने कि कहाँ के देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुगौँला भन्ने हतपत छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछ भनी म्यानाबाट निस्की डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौँला कि चाँडै लैजाऊ। डोलेहरू डरले थरथर काम्दै आँखादेखि बरेर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नगिचे साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए, मुसलधारे पानी वर्ष्यो, ठुलो हुरी बतास आयो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्यरूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा कोही ग्राह आयो वा नाग आई बसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्सनुहोस्। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनी हराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठरोग हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुडो जस्तो त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लागे। केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ लिई पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउझने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा रिस घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुढो लडे झैँ साली नदीका किनारामा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पत्थर पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास भोगदेखि नाना दुःख पाइरहिन्। यता नमराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाए। ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भने त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नमराज राजा कहाँ ब्राह्मण भोजनका निम्त मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै कुरा भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउँला, नत्र के गरौँला। आशा त गरेस भर नपरेस पनि लावण्य देशमा गए। नमराज राजाले सबै ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नमराज राजालाई आशीर्वाद दिई आनन्दसाथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लैदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणहरूले त्यसो गरेको गोमार रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा साली नदीका किनारामा शरीरमा कुष्ठरोग भएकी हातपाउ झरेकी एउटी स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्नपानी मुखमा परेको छैन भनेकी थिएँ, त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी हराइन्। भण्डारीले हवस् भनी भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नमराजको सबै भण्डार सुकिसकेकोले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई तयार गरी राखेको भोजन दियो भनी हराइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मण नेर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिन साथ राजाको भण्डार सबै सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यताबाट निस्के। उनीहरू जान साथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः। उपनयेतु मङ्गलं वा सकल जगन मङ्गलाय लय श्रीमन् दिनकर किरण निबोधित नव नलिन दिन निवीक्षण कृष्ण काले वर्षतु वर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रणः सन्तु पुत्रणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता श्यां मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायणायेति समर्पये ततः।
नमस्कार, म पण्डित
जीवन काफ्ले र मलाई राधाशरण काफ्ले भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ। यो श्री स्वस्थानी ब्रत कथा यहाँको समक्ष मैले यहाँले प्रस्तुत गर्दैछु। अवश्यमेव यहाँहरूले श्रवण गर्नुहुनेछ र मनन गर्नुहुनेछ। पक्कै पनि यहाँहरूले अवश्य हेर्नै पर्ने, सुन्नै पर्ने श्री स्वस्थानी ब्रत कथा वर्षमा एकपटक आउने भगवतीको कथालाई यहाँहरूले अवश्य पनि श्रवण गर्नुहुनेछ। हस्त नमस्कार।